हेलो नमस्कार साथीहरू, स्वागत छ यस भिडियोमा। साथीहरू, तपाईले पनि खल्ती एकाउन्ट बनाउन चाहनुहुन्छ र त्यसलाई भेरिफाई गर्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस भिडियो अन्तर्गत तपाईलाई जानकारी हुनेछ कसरी चाहिँ खल्ती एकाउन्ट बनाउने र त्यसलाई भेरिफाई गर्ने। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। सबभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा आउनुहोला र यहाँबाट प्ले स्टोरलाई ओपन गर्नुहोला र प्ले स्टोरमा तपाईले सर्च बारमा सर्च गर्नुहोला र यहाँबाट सर्चमा तपाईले सर्च गर्नुहोला खल्ती एप्स। सो यति लेखेर यहाँबाट सर्च गरिदिनु होला। सो यति लेखेर तपाईले सर्च गर्नुहोला र यहाँबाट इन्स्टलको अप्सनमा क्लिक गरिदिनु होला। सो यहाँबाट इन्स्टलको अप्सनमा मैले क्लिक गरेँ। यति गरिसकेपछि साथीहरू तपाईको ओपनको अप्सन आउँछ। यस ओपनको अप्सनमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईले यस प्रकारको इन्टरफेस तपाईले यहाँबाट हेर्न सक्नुहुनेछ। अब यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ कि IME पे पनि यसमा चाहिँ मार्ज भइसकेको छ, त्यसबाट पनि तपाई बनाउन सक्नुहुनेछ। सो मैले चाहिँ यहाँबाट गेट स्टार्टको अप्सनमा क्लिक गरेँ। यहाँ क्लिक गरिसकेपछि अब तपाईले हेर्न सक्नुहुनेछ यहाँ यस प्रकारको इन्टरफेस। यहाँबाट तपाईले मोबाइल नम्बर आफ्नो राखिदिनु होला। सो साथीहरू, यहाँबाट मैले चाहिँ आफ्नो मोबाइल नम्बरलाई फिलअप गरिदिन्छु र गरिसकेपछि प्रोसिडको अप्सनमा क्लिक गरिदिनु होला। सो यहाँ क्लिक गरिसकेपछि यस प्रकारको इन्टरफेस आउँछ। एकछिन वेट गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउँछ। यहाँबाट तपाईको 6 डिजिटको ओटिपी आउँछ, यसलाई कपी गर्नुहोला र यहाँबाट यसलाई पेस्ट गरिदिनु होला। सो यहाँबाट पेस्ट गरेर भेरिफाईको अप्सनमा क्लिक गरिदिनु होला। र साथीहरू, यति गरिसकेपछि तपाईको यस्तो इन्टरफेस देखाउँछ। सो एकछिनपछि तपाईको यस प्रकारको इन्टरफेस आउँछ। यहाँबाट तपाईले आफ्नो फुल नेम चाहिँ राखिदिनु होला। सो यहाँबाट मैले चाहिँ आफ्नो फुल नेम राखेर राखिसकेपछि प्रोसिडको अप्सनमा क्लिक गरिदिनु होला। सो प्रोसिडको अप्सनमा यहाँबाट मैले क्लिक गरेँ। त्यसपछि तपाईको यो चाहिँ खुलिसकेको छ। यस लेटरको अप्सनमा क्लिक गर्नुहोला। यहाँबाट तपाई हेर्न सक्नुहुनेछ कि तपाईको चाहिँ यो खल्ती चाहिँ खुलिसकेको, यसको चाहिँ इन्टरफेस यस्तो रहेको छ। अब साथीहरू यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। तल यहाँ हेर्न सक्नुहुनेछ केवाइसी, यसमा चाहिँ तपाईले क्लिक गरिदिनु होला। र साथीहरू यहाँबाट मैले यस अप्सनमा क्लिक गरिदिन्छु। सो यस अप्सनमा क्लिक गर्दाखेरि अब तपाईले हेर्न सक्नुहुनेछ यस्तो प्रकारको इन्टरफेस। सो यहाँबाट चाहिँ भन्छ केवाइसी भेरिफाई गर्नको लागि यहाँ तपाईले चाहिँ तीनवटा स्टेपलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ, जसमा चाहिँ तपाईले आफ्नो पर्सनल इन्फर्मेसन र आइडेन्टिटी भेरिफिकेसन गर्नुपर्ने हुन्छ। सो त्यसको लागि तपाईले यहाँ माथि भेरिफाईको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउँछ। यहाँबाट चाहिँ भन्छ क्रिएट अ पासवर्ड, यसमा चाहिँ 8 डिजिटको स्ट्रङ पासवर्ड राख्नुहोला। यस्तो मैले राखेको छु, तपाई हेर्न सक्नुहुनेछ। यसै गरी तपाईले राख्नुहोला दुवैमा, रिटाइपमा पनि सेम त्यही राख्नुहोला। सो यहाँबाट तपाईले पासवर्ड यहाँ क्रिएट गर्नुहोला र गरिसकेपछि अब तपाईले यहाँबाट कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनु होला। सो साथीहरू, यहाँबाट कन्टिन्यूको अप्सनमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यहाँबाट चाहिँ तपाईले अब चाहिँ 4 डिजिटको एमपिन चाहिँ राख्नुहोला। सो यहाँ माथि तपाईले 4 डिजिटको एमपिन, 4 डिजिटको एमपिन राख्नुहोला। सो यहाँबाट राखिसकेपछि तल पनि कन्फर्ममा पनि सेम एमपिन राख्नुहोला। सो राखिसकेपछि अब साथीहरू यहाँबाट तपाईले सेट खल्ती एमपिनमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउँछ, ओकेमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि तपाईको यस्तो इन्टरफेस देखाउँछ। फेरि चाहिँ तपाईले यस केवाइसीको अप्सनमा क्लिक गर्नुहोला। यस्तो इन्टरफेस आउँछ, हेर्न सक्नुहुनेछ कि अब चाहिँ तपाईको यहाँ पर्सनल इन्फर्मेसन भन्छ। सो यहाँबाट तपाईले भेरिफाईको अप्सनमा क्लिक गरिदिनु होला र यहाँबाट मैले चाहिँ यस अप्सनमा क्लिक गरेँ। त्यसपछि तपाईले यस प्रकारको इन्टरफेस हेर्न सक्नुहुनेछ। यहाँबाट तपाईले कम्प्लिट केवाइसी नाउमा क्लिक गर्नुहोला। यहाँबाट तपाई हेर्न सक्नुहुनेछ कि यहाँ तपाईको चाहिँ नेम अलरेडी दिएको हुन्छ। अब तपाईले यहाँबाट जेन्डर सिलेक्ट गर्नुहोला। सो यसमध्ये तपाई मेल, फिमेल, अदर के हुनुहुन्छ त्यो सिलेक्ट गर्नुहोला। मैले मेलमा सिलेक्ट गरेँ। त्यसपछि यहाँ हेर्न सक्नुहुनेछ मेरिटल स्ट्याटस, यसमा चाहिँ क्लिक गर्नुहोला यस एरोमा र यहाँबाट तपाई सिङ्गल म्यारेज के हुनुहुन्छ सिलेक्ट गर्नुहोला। र गरिसकेपछि अब तल यस प्रकारको इन्टरफेस देखाउँछ। यसमा चाहिँ तपाईले आफ्नो फादर्स नेम, ग्रान्डफादर्स नेम्स र अकुपेसन राख्नुपर्ने हुन्छ। सो यहाँबाट मैले चाहिँ यसमा फिलअप गरिदिन्छु। सबभन्दा पहिला यसमा आफ्नो फादर्स नेममा आफ्नो बुबाको नाम राख्नुहोला। त्यसपछि तल ग्रान्डफादर्स नेम आफ्नो हजुरबुबाको नाम यसमा फिलअप गर्नुहोला। र साथीहरू यति गर्नुहोला। तब त्यसपछि तल तपाईले अब अकुपेसन हेर्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोला र यहाँबाट तपाई के हो सिलेक्ट गर्नुहोला।
सो मैले यहाँबाट स्टुडेन्टमा मैले सिलेक्ट गरेँ। त्यसपछि तपाईले यहाँबाट नेक्स्टको अप्सनमा क्लिक गरिदिनु होला। सो साथीहरू, यति गरेर नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। मैले यसमा क्लिक गर्दाखेरि यस्तो इन्टरफेस देखाउँछ। अब तपाईले स्टार्ट भेरिफिकेसनमा क्लिक गर्नुहोला। सो साथीहरू, यस अप्सनमा तपाईले क्लिक गरिदिनु होला। सो यहाँ क्लिक गर्दाखेरि अब तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। यहाँ तपाईको लाइभ फेस भेरिफिकेसन हुन्छ, आफ्नो फेस चाहिँ हेराउनु होला। यसमा चाहिँ तपाईको हरियो कलरको टिक लागेपछि तपाईको यो चाहिँ भेरिफिकेसन भइहाल्छ। तपाई हेर्न सक्नुहुनेछ your photo has been taken. So यहाँबाट अब कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। यो चाहिँ सिलेक्ट भइसकेको छ। यति गरिसकेपछि अब फेरि यहाँबाट तपाईको यस्तो इन्टरफेस आउँछ। अब यहाँ तपाईलाई यसमा केही पिक्चर देखाउँछ, सेम त्यस्तै तपाईको चाहिँ फेस हेराउनु होला र त्यसमा जसरी चाहिँ पिक्चरमा गरेको हुन्छ त्यसरी नै सेम गर्नुहोला। सो यहाँ यस्तो हेराएको छ, यस्तो मैले यहाँ सेम टु सेम गर्छु र हेर्न सक्नुहुनेछ। र यहाँबाट मैले यसरी नै देखाएछु र यो चाहिँ अब सेलेक्ट गर्छ। सो सेलेक्ट भइसकेपछि भेरिफिकेसन डन भन्छ र यहाँबाट कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। सो यति गरिसकेपछि अब यहाँबाट तपाईको यस्तो इन्टरफेस आउँछ। माथि सिलेक्ट नेसनालिटीमा क्लिक गर्नुहोला। यहाँबाट तपाई नेपालीमा सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईले चुज डकुमेन्ट टाइप्समा यहाँ तपाई यसहरूमा क्लिक गर्नुहोला। यहाँ मध्ये तीनवटा दिएको छ, यसमध्ये कुनै एउटा सिलेक्ट गर्नुहोला। सो मैले यहाँबाट सिटिजनसिप सिलेक्ट गर्छु।
त्यसपछि साथीहरू, यहाँ तपाईको सिटिजनसिप नम्बर र अगाडि पछाडिको फोटो राख्नुपर्ने हुन्छ। सो यहाँबाट मैले चाहिँ सिटिजनसिपको नम्बर यहाँ मैले फिलअप गरिदिन्छु। सो यहाँबाट तपाईले आफ्नो सिटिजनसिप नम्बर यसरी नै फिलअप गर्नुहोला, जसरी चाहिँ तपाईको दिएको हुन्छ त्यसरी सेम यसमा फिलअप गर्नुहोला। त्यसपछि यहाँबाट तपाईले यस अपलोड फोटोमा क्लिक गर्नुहोला। यहाँबाट आफ्नो नागरिकताको फ्रन्ट फोटो चाहिँ अपलोड गर्नुहोला। सो यहाँबाट मैले चाहिँ सिलेक्ट गरेँ र यहाँबाट ग्यालेरीमा जान्छु र यहाँबाट मैले चाहिँ आफ्नो फोटो चाहिँ फ्रन्ट फोटो यहाँबाट चाहिँ राखिदिन्छु। राखिसकेपछि अब साथीहरू यसै गरी तपाईले यहाँबाट यसमा क्लिक गर्नुहोला र यहाँ आफ्नो ब्याक नागरिकताको ब्याकको फोटो यसमा एड गरिदिनु होला। यति गरिसकेपछि एकचोटि हेर्नुहोला, सब कुरा ठिक छ भने अब यहाँबाट तपाईले कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनु होला। सो साथीहरू, यति तपाईले गर्नुहोला। सो ठिक छ, मैले कन्टिन्यूको अप्सनमा क्लिक गरेँ।
र यहाँ क्लिक गरिसकेपछि अब तपाईले यस्तो इन्टरफेस तपाई यहाँबाट हेर्न सक्नुहुनेछ। सो साथीहरू, यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ कि यस्तो interface, submit your KYC in next step so that our support team can verify them. So अब यहाँबाट तपाईले नेक्स्टको अप्सनमा चाहिँ क्लिक गर्नुहोला र यहाँबाट मैले चाहिँ यसमा क्लिक गरेँ र यहाँ क्लिक गरिसकेपछि
यति गरिसकेपछि अब तपाईको चाहिँ यो डकुमेन्टहरू चाहिँ अपलोड हुन्छ र यति गरिसकेपछि तपाईको चाहिँ केवाइसी
भेरिफाई भइहाल्छ। र साथीहरू, यो चाहिँ भेरिफाई हुनको लागि तपाईको चाहिँ 12 आवर चाहिँ लाग्छ अनि तपाईको चाहिँ यो केवाइसी आफै चाहिँ भेरिफाई भइहाल्छ। सो यो भिडियो राम्रो लागेमा आफ्नो साथीमा पनि सेयर गर्नुहोला।